भावना नागी सेटमा ट्रेनिङ गरिरहेको थियो, अब ऊ इन्जर्ड भयो, अब करिश्मा ब्याक भइरहेछ। अब फेरि हामी अब इफ केही नहोला होइन, केही इन्जर्ड हुन्छ कोही, अनि हाम्रो गेम आउँदाखेरि चाहिँ एउटा सङ्गम दिदी पनि इन्जर्ड हुनुभयो बिचमा गेम खेल्दा खेल्दै। हाम्रोमा चाहिँ इन्जर्ड भइराख्नु भएको छ कि एउटा गेम आउनु लाग्छ, अब इन्जर्ड भइहाल्नु भएको सिचुएसन त्यस्तो भइरहेछ कि त्यही भएर पनि रिजल्ट आएको छैन। मान्छेहरूले चाहिँ कति दर्शकहरूले चाहिँ आर्मीले रिजल्टै ल्याउँदैन भन्ने कुराहरू गर्नुहुन्छ। हामीले कोसिस गरिरहेछौँ, हाम्रो अब नेक्स्ट गेममा हामीले बेस्ट दिन्छौँ।
आरती, congratulation.
Thank you so much दाई।
कस्तो रह्यो समग्रमा टुर्नामेन्ट?
समग्रमा आज ठिकै गयो अरू दिनहरूभन्दा।
अब आफ्नो गेमको लागि कसरी हेरिराख्नु भएको छ धेरै पछि अब आज प्लेयर अफ the म्याच पनि मिलेको छ होइन, आफ्नो गेमलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
हजुर,
आज प्लेयर अफ the म्याच पनि मिलेको छ, समग्रमा यो टुर्नामेन्ट आफ्नो लागि?
मेरो लागि यो टुर्नामेन्ट आफूले सोचे जस्तो बेस्ट दिन पाइनँ। आज अलिकति लुज टिम थियो, त्यही भएर पनि आज राम्रै भयो, तर समग्रमा आफूले सोचेको अनुसार चाहिँ आफ्नो पर्फर्मेन्स देखाउन पाइनँ।
टिम कम्बिनेसन कस्तो रह्यो? यङ प्लेयरहरू छन् होइन, आज करिश्मा थापा कतिपय सँगै प्लेयरहरूको म्याचको लागि पनि जानुभएको थियो, कस्तो छ यङ प्लेयरहरूसँग खेल्दाखेरि टिम कम्बिनेसन?
हजुर हजुर, यस्तो अब पुरानो प्लेयरहरूसँग जुन कोअर्डिनेट भएर हामी खेलिरहेको हुन्छौँ त्यही अनुरूप चाहिँ ऊ नयाँ आउँदाखेरि चाहिँ अलिकति तालमेल मिल्दैन, तर ऊ बहिनीसँग चाहिँ अलिक मिलिरहेछ, हाम्रो समग्रमा मिलिरहेछ छन चाहिँ, तर अझै बेस्ट हुन्छ नि। अब हाम्रो यस्तो गर्नु सक्नुपर्ने टिमलाई चाहिँ हामीले गर्न सकिरहेको छैनौँ।
अब त्रिभुवन आर्मी क्लबको आगामी यात्रालाई कसरी हेरिराख्नु भएको छ?
हजुर,
त्रिभुवन आर्मी क्लबको अबको यात्रा कसरी हेरिराख्नु भएको छ? यङ प्लेयरहरू छ, राम्रो सम्भावना कस्तो देखिराख्नु भएको छ?
एज अ टिममा, हजुर टिममा त अब सम्भावनै भएर त अब म एपिएफ छोडेर नै आएको छु। यस्तो यहाँ हाम्रो टिममा चाहिँ यस्तो भइरहेको छ कि सबैले रिजल्ट ओरिएन्टेड हुनुभएको छ नि त। अब हाम्रो टिममा एउटा प्लेयर आउनुहुन्छ, अब त्यो सेटमा खेल्दै जाँदा फेरि अर्को फेरि कहिले बाहिर मिसन कहिले विदेश, अब भएको इन्जर्ड, अब भावना नागी सेटमा ट्रेनिङ गरिरहेको थियो, अब ऊ इन्जर्ड भयो, अब करिश्मा ब्याक भइरहेछ। अब फेरि हामी अब इफ केही नहोला होइन, केही इन्जर्ड हुन्छ कोही, अनि हाम्रो गेम आउँदाखेरि चाहिँ एउटा सङ्गम दिदी पनि इन्जर्ड हुनुभयो बिचमा गेम खेल्दा खेल्दै। हाम्रोमा चाहिँ इन्जर्ड भइराख्नु भएको छ कि एउटा गेम आउनु लाग्छ, अब इन्जर्ड भइहाल्नु भएको सिचुएसन त्यस्तो भइरहेछ कि त्यही भएर पनि रिजल्ट आएको छैन। मान्छेहरूले चाहिँ कति दर्शकहरूले चाहिँ आर्मीले रिजल्टै ल्याउँदैन भन्ने कुराहरू गर्नुहुन्छ। हामीले कोसिस गरिरहेछौँ, हाम्रो अब नेक्स्ट गेममा हामीले बेस्ट दिन्छौँ।
अब सुनिता खड्कापछि तपाईँ नै हुनुहुन्छ सिनियर खेलाडी, बसन्ती साउद, तिनजना मात्रै हुनुहुन्छ होइन, सबै यङ प्लेयर छ।
हजुर हजुर हजुर,
कसरी हौसला दिनुहुन्छ यङ प्लेयरहरूलाई कोर्टमा आउँदाखेरि? आज पनि देखिरहेको थिएँ मैले तपाईँले बिग्राइ जिस्किनु भएको होला, आफै गएर सम्झाइराख्नु भएको थियो।
यस्तो हो, म चाहिँ खेल्न लागेको अब कोर्टमा नखेले पनि खेल्न लागेको चाहिँ धेरै भइसक्यो नि त। अब बहिनीहरू चाहिँ भर्खर आइराख्नु भएको छ, सेटमा खेल्नु भएको छ, ठिक छ, उहाँहरूले बिगारे पनि केही छैन, नेक्स्ट अर्कोचोटि आउने बेलामा चाहिँ राम्रो गर्नु होला, एकचोटि बिग्रेर सबै बिग्रिँदैन, नेक्स्ट उसको लागि राम्रो गर्नु होला भनेर चाहिँ हामी सम्झाइरहेको हुन्छौँ।